गाइस, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा हैन। आज पनि एउटा फेरि ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु हैन। आज चाहिँ थर्सडे हो हैन। आज चाहिँ अलिकति ढिलो सुरु गर्दैछु हैन। हिजो राति 12 बजीतिर सुतेको है, काम गरेर हैन, पर्सनल काम परेर हैन। पहिलो टिप नै लागिसक्यो है, सरस्वती नगरबाट बल्खुको 13 किलोमिटरको हैन। मैले उठाइदिइसकेँ है, चल्दै नि हो हैन। अनि हिजो ढिलो सुते भएर आज चाहिँ बल्ल ड्युटी स्टार्ट गर्न खोज्दैछु हैन। 6:30, 6:24 भएर रहेछ, लगभग 6:30 भनौँ न, 6:30बाट सुरु गर्दैछु, के कस्तो हुन्छ। ल, let's see. ल, अहिले चाहिँ 1000 रुपियाँ भयो, 3 टिप है। 7:30 भयो, 1 घन्टा, 1 घन्टा भयो कि 1.5 घन्टा हो खै, कति भयो। ल, अर्को टिप बजिसक्यो, निस्किनु पर्यो। ल, म चाहिँ अहिले यता बानेश्वरतिर आइपुगेको छु होइन। आज चाहिँ लास्टै दुःख पाइयो है। हुन त दुःख त हिजो पनि पाइएको थियो होइन। लगइन गरिसकेपछि आफ्नो कामले हिँडिरहेको थिएँ म। अनि बेलुका टाटाको चार्जिङमा गएको थिएँ, त्यहाँनिर चाहिँ चार्जिङ फालेको फालेको गरेर चार्जै भएन होइन। अनि लास्टमा केही सिप नलागेपछि बल्ल बल्ल फोन गरेर होइन, एउटा स्लो चार्जिङ ट्राई गर्नु भन्नुभयो। अनि स्लो चार्जिङ गरेपछि चाहिँ स्लो चार्जिङ भयो। अनि त्यसपछि चाहिँ म फेरि आफ्नो कामले निस्केको थिएँ होइन। अनि फेरि पछि मैले नर्मल गरिरहेको चार्ज गरिरहेको ठाउँमा गोपीकृष्णतिर होइन, त्यहाँनिर चाहिँ फेरि चार्ज लियो क्या। अनि म त भएछ, के भएको थियो कुन्नि भनेर खुसी भएँ होइन। अनि फेरि अब आज बिहान चार्ज गर्न लाग्दाखेरि चाहिँ फेरि पनि चार्ज फालेको फालेको गरेँ क्या, चार्ज लिँदै लिएन होइन। अनि त्यही भएर मैले चाहिँ डाइरेक्ट फेरि अहिले खाजासाजा खाइसकेपछि होइन चार्ज गर्न गएको थिएँ। त्यसपछि अनि डाइरेक्ट एक टिप उठाएर हात्तीवन पुगेको थिएँ। हात्तीवनबाट चाहिँ खालि म बालकुमारी गएँ होइन। बालकुमारी नै जानुपर्ने थियो हिजो मलाई, त्यही कारणले चाहिँ म चाहिँ डाइरेक्ट बालकुमारीतर्फ नै लागेको थिएँ होइन। अनि त्यहाँ गएपछि पनि थुप्रै बेर टाइम लाग्यो है, 9:30 बजीतिर पुगेको थिएँ म। अनि 10 बजीसम्म बसेँ। त्यसपछि के के सल्लाह हुँदो रहेछ होइन त्यहाँनिर टेक्निसियनहरूको, थुप्रै बेर सल्लाह के के भइसकेपछि अनि बल्ल बल्ल इलेक्ट्रिसियन सरले हेरिदिनु भयो होइन। अनि उहाँले डायग्नोस गर्नुभयो ल्यापटपबाट। त्यसपछि चाहिँ के फल्ट देखायो। अनि डिक्की खोलेर हेर्दाखेरि चाहिँ एउटा एसीको तार चाहिँ चुटेर बसिरहेको रहेछ होइन। अनि पहिलाको पनि सायद त्यो बिग्रेको रहेछ मेरो गाडीको चाहिँ होइन। अनि त्यहाँ चाहिँ टेपसेप लाएर गरिदिनु भएको रहेछ होइन। अनि सायद त्यही भएर फेरि पनि त्यहीँनिर छुटेको रहेछ। अनि अहिले चाहिँ उहाँले फेरि आफू के अरे सोल्डिङ नै गरेर मजाले गरिदिनु भएको छ होइन। एकदम राम्रो लाग्यो उहाँको काम चाहिँ। अनि त्यो हामीले सुपर के अरे अलि सुपर फास्ट चार्जिङहरू हुन्छ नि अलिक ठुलो, त्यस्तोमा गर्दाखेरि यो मेरो गाडीहरू टाइम टाइममा अड्किरहेको समस्या थियो होइन। त्यसको पनि आइडिया दिनुभएको छ होइन, यस्तो यस्तो गर्नुपर्छ भनेर उहाँले सिकाइदिनु भएको छ है। अब नेक्स्ट टाइमबाट केही अड्क्यो भने त्यही ट्राई गर्ने हो, हेर्ने हो होइन। अनि लगभग अहिले चाहिँ अब 12:41 भइसक्यो, जम्मा टिप 6 टिप नै भएको छ है। रुट हानेर म चाहिँ बानेश्वर आइपुगेको थिएँ। अनि अझै पनि रुट बाँकी नै छ होइन, बज्छ कि भन्ने आश थियो, एकछिन हेरेँ बजेन। त्यसपछि चाहिँ हिँड्दैछु, अब पुरानो बानेश्वर निस्किने सिन लाग्यो होइन। अहिले मिड बानेश्वरतिर छु, जाँदैछु, बजिहाल्छ कि भन्ने अझै पनि आश छ है। आज चाहिँ रातै पर्ने भयो होइन। अब हेरौँ के कति गर्न सकिन्छ सकिँदैन है। सबै कुरो चाहिँ अपडेट गर्ने नै छु होइन। अलिकति जोस हराइसक्यो है। बिहान खाजा त हल्का खाइएको थियो होइन, त्यही पनि अब यतिखेरसम्म भोक लागेर पनि होइन उम्लेर नै जिम्लिसक्यो भने जस्तै भइसक्यो है। अलिकति बल्ल पनि एनर्जी नआइरहेको जस्तो फिल आइरहेछ मलाई चाहिँ होइन। ल यस्तै छ होइन, अपडेट गर्दैछु है, हेर्दै गर्नु होला अन्तिमसम्म है त। ल गाइजहरू, म चाहिँ अहिले यतातिर चुचेपाटीतिर आइपुगेको छु होइन। सातौँ टिप थियो, यो आठौँ टिपको पिकअपको लागि जाँदैछु होइन। म चाहिँ खानासाना खाएर मस्त सुतेर अनि हिँड्दै हो होइन। अनि यो चाहिँ रङ लोकेसन गरेछ, अलि अगाडि आउनु भनेको छ चावल चोकतिर, केबल टावरको त्यो होइन। म चाहिँ ल जाँदैछु है पिकअपको लागि होइन, बानेश्वरतिरको टिप हो। आज भ्याइन्छ भ्याइँदैन टुक्को छैन है, कति बज्छ के गर्छ है। अब त्यस्तै काम पऱ्यो, के गर्नु, ठिकै छ, कतिसम्म सकिन्छ हानिदिने हो ड्याङ्की ड्याङ होइन। ल म चाहिँ अहिले यता कोटेश्वरतिर आइपुगेको छु होइन। अनि अझै 13 टिप बाँकी छ है, 3000 भएको छ पैसा।
सानो सानो हान्ने प्रयास गर्दैछु है, त्यही भएर प्रायोरिटी पनि घटिसक्यो। टाइम चाहिँ अहिले 5 बजेर 4 मिनट भइसकेको छ होइन। खै कहिले हानिसक्नु हो चाहिँ। किलोमिटर आज 84%, 87। खरैतिर पो बज्यो, लास्टै जाम हुन्छ होला। ल, म चाहिँ अहिले एयरपोर्टतिर आएको छु होइन। एउटा टिप लगाएको थिएँ, क्यान्सल भयो। कहाँको बज्यो? सही उठाइदिइहालौँ है। जाने चाहिँ हो कि होइन, क्यान्सल भइरहेको छ प्रायः जसो। टाइम चाहिँ 6:15 भइसक्यो होइन, अझै 10वटा टिप बाँकी छ है।
The number you have dialed is busy.
Busy. डोमेस्टिकतिर छ टिप है, त्यही भएर म चाहिँ गाडी स्टार्ट गरेर हिँडिसकेँ फोन हुँदा हुँदै। ल, कतिखेर सकिने हो है, आज सक्दो छिटो सकौँ भनेको।
हेलो।
हेलो।
हेलो, हजुर।
हजुर, तपाईँ ठ्याक्कै कहाँनिर हुनुहुन्छ?
ठ्याक्कै हामी डोमेस्टिकमा यता डोमेस्टिकको एराबलमा ठ्याक्कै छौँ गेटैमा।
अँ, त्यो गेटैमा चाहिँ रोक्नु दिँदैन, अलिकति त्यो अगाडिपट्टि बस्नु न हजुरहरू, त्यो के बा
दिन्छ यहाँ अपाङ्गलाई लाने दिन्छ, त्यही बाटो घुमेर आउनु सर र दिन्छ।
के को लागि दिन्छ भन्नुभयो?
खुट्टा नचल्ने मान्छे हो कि दिन्छ।
ए हस् हस्, ल ल। म चाहिँ अहिले यता कपन गुम्बातिर आइपुगेको छु होइन, कृष्ण मन्दिर साइडतिर। अब यहाँबाट चाहिँ माकलबारी जान लागेको, 8 टिप बाँकी थियो। अब यो भनौँ न, यो सक्यो भने 7 टिप बाँकी बस्छ अझै पनि। टाइम चाहिँ 7:15 भइसक्यो है, पानी सिमसिम परिरहेछ, यस्तै छ। म चाहिँ अहिले यता लाजिमपाटतिर छु होइन, टाइम चाहिँ 8:45। यो चाहिँ सेकेन्ड लास्ट टिप हो है। अब हिमाल हस्पिटलको लागेको छ नजिकैको, त्यसपछि चाहिँ घरको चोइस लोकेसन। ल, म चाहिँ अब सरस्वती नगर आइपुगेको छु होइन, अनि यहाँबाट लाग्दैछु रुमतर्फ। अनि आजको ट्रिप चाहिँ कम्प्लिट भइसकेको छ है। यस्तो छ है आज रहेको इन्कमहरू चाहिँ। अनि टाइम चाहिँ 9:15 भएछ है। अनि प्रो आज लास्टै घट्यो, 70मा आइपुगेछ होइन, एकदम छोटो छोटो छानेर हानेको है। अनि पैसा छ 6342 रुपियाँ छ, अनि बोनस छ 2058। भनेपछि कति भयो त, 8500 लगभग भएछ होइन। छोटो छोटो गर्दा नि अझ 8500 हो नि त। बिहानको 3-4 टिपै मैले लङ लङ हानेको थिएँ होइन, त्यसले पनि सायद कभर भयो होला है। छोटो भन्नाले अहिले पनि लास्टै छोटो हाने त अब के हुनु र के पाउँथ्यो र, जस अलि ठिक्क ठिक्कसम्मको मिलाएर हानेको थिएँ होइन। अनि यतिको भएको छ होइन। आजको दिन यस्तै रह्यो होइन। अब गाडी बनाएर नि होइन, जस यो टाइममा सक्यो। म त एकचोटि त हारै खाइसकेको थिएँ। अब यसो इन्ड्राइभ सिन्ड्राइभ हानौँ कि जसरी नभ्याउने भइहाल्यो भन्ने जस्तो सोचिरहेको थिएँ मैले होइन। फेरि पछि ए जे होला होला भनेर हान्न थाल्यो, जे होस् सक्यो है। आजको पनि दिन यस्तै रह्यो होइन। फुल ड्युटी गर्दाको अहिलेसम्मको लोएस्ट इन्कम होला यो मेरो है, किन भन्दा मिनिमम पनि 9000 9500सम्म भएको छ। आज चाहिँ 8.5 मात्र भयो। आज के बार? आज के बार? बिहिबार। बिहिबार जस्तो लागेको थियो नि त। आज बिहिबारको दिन है यस्तै रह्यो होइन। अनि भोलि फेरि शुक्रबार राम्रै हुन्छ होला भन्ने आश छ है। ल, अब नेक्स्ट भिडियोमा भेटौँला। अब bye, have a good day.